पेशोक चियाबारी स्थित रहेको पुरानो काली मन्दिरमा असामाजिक तत्त्वहरूले चोरी गर्ने प्रयास गर्दै तोडफोड गरेका छन्। प्राप्त जानकारी अनुसार हिजो राति नै उक्त घटना घटेको बताएका छन्। मन्दिरका केयरटेकर एवं संरक्षक गणेश गुरुङले उक्त विषयबारे जानकारी गराएका छन्।
र म पेशोक एउटा हिमाली गाउँ निवासी गणेश गुरुङ। र यो काली मन्दिर एउटा ब्रिटिस, अब ब्रिटिस होइन, यो एउटा मतलब जब यो रामदिन अग्रवालहरूले यो कमान दियो त्यति बेला स्थापित गरेको एउटा मन्दिर रहेछ। र वर्तमान अहिले हाम्रो पेशोक चिया बगान अब पूर्ण रूपले अब बन्द भएको छ। र यस अब मन्दिरको अब देखरेख कसैले गरेको गर्दैन थियो र हामीले धेरै वर्ष अगाडिदेखि सायद हामीले नभनेको नि 93 सालदेखि हामीले एउटा मन्दिरको संरक्षण गर्दै आइरहेका छौँ अहिलेसम्म। र जे जति हामीले म बिहान जहिले पनि आएर मन्दिरमा एकपल्ट बत्ती बाल्छु अनि म एउटा साधारण एउटा माताको अगाडि म चरण परेर उहाँसँग एउटा यो गर्छु, बिन्ती भाव गर्छु, त्यति नै हो। म कुनै मन्त्रोच्चारण गर्न जान्दिनँ। र विशेष र आज मैले अब बिहान त्यस सधैँको प्रकारले म बिहान मन्दिर खोल्न आएको थिएँ र खोल्न आउँदाखेरि सर्वप्रथम मन्दिरको मेन डोर ढोकामा एउटा ताला हतपत उग्रिएन। मैले उ गर्दाखेरि गाउँ निवासी कुसुम राई पनि यस मन्दिरमा यसो पूजापाठ गर्न आउनुहुन्छ र उहाँ पनि त्यही बखत यो मन्दिरमा आइपुगेका थिए र हामी दुईजना भएर मन्दिरको ताला हेऱ्यौँ। तालामा माथि ढुङ्गाले हिर्काएको हामीले जाम देख्यौँ अनि ताला जबरजस्ती पारले हामीले खोल्यौँ। मन्दिरभित्र प्रवेश गर्दाखेरि हामीले मन्दिरको उँधोपट्टिको ढोका जुन चाहिँ द्वार छ त्यो चाहिँ पूर्ण रूपले तलको अब भत्काइदिएको अनि त्यहाँ एउटा दानपात्र राखिएको थियो। त्यो दानपात्र पनि लथालिङ्ग बनाइदिएको। हुन त त्यो दानपात्रभित्र पहिला पैसा रुपियाँ त केही थिएन, केवल एउटा मातालाई चढाएको एउटा त्रिशूलहरू मात्र थिए र पूर्ण रूपले त्यो क्षति अब बनाइदिएको। र मन्दिरभित्र ती असामाजिक तत्त्वहरू जो चाहिँ यस पेशोकमा एउटा रगरगी भइरहेको छ तिनीहरू चाहिँ यो मन्दिरभित्र चाहिँ प्रवेश गर्न असमर्थ नै बने सायद हुनसक्छ। माताको एउटा
कृपा।
कृपा हो कि अब यो त म यसै भन्न सक्दिनँ। र मन्दिर प्राय अब सुरक्षित नै भनौँ छ, तथापि तल्लोपट्टिको डुवर चाहिँ पूर्ण रूपले एउटा उ गरेको छ। र अहिले म त्यसैको मर्मतीको लागि म स्वयं आफ्नो घरबाट केही सामानहरू लिएर आइरहेको छु। र म
संरक्षण समितिले अब यस मन्दिरको संरक्षणको निम्ति अरू के रणनीति अथवा विचार गरेको छ त?
हजुर हामीले यस मन्दिरको लागि हामीले धेरै कदम त चालिसकेका छौँ हाम्रो संरक्षण कमिटी मार्फत। र वर्तमानमा हामीले 500वटा त हामीले एउटा काठ मन्दिरको सुरक्षाको हेतु हामीले वरिपरि फेन्सिङ एउटा सीमा सुरक्षा गर्ने हेतुले हामीले 500वटा कार्ड पनि छपाएको छौँ। त्यसमा हाम्रा अब चेलीबेटीहरू मसिना नानीहरूले अब चन्दा स्वरूप उठाएर केही रकमहरू जोगाड पनि गरेको छ। साथसाथै हामीलाई अजय एडवर्ड जो जेएनएलएफका ब्रान्च कमिटीका दार्जिलिङ ब्रान्च कमिटीका एउटा अध्यक्ष हुनुहुन्छ, उहाँको मार्फतबाट पनि हामीले विगत जनवरी 4मा होला, 4 अथवा 5 भित्रमा हामीले 20,000 रुपियाँ पैसा पाउन सक्षम भएका छौँ। त्यो पैसा हामीले ब्याङ्कमा नै हाम्रो यथावत छ। र अब उपरान्त हामीले यो मन्दिरलाई के गर्नुपर्ने, अब म 2-4 दिन पछाडि म एउटा सभा, यस सञ्चालन कमिटीको सभा राखेर केही उहाँहरूबाट सहमति भयो भने चाहिँ म एउटा मन्दिरलाई एउटा संरक्षणको निम्ति पूर्ण एउटा कदम चाल्ने, अघि बढ्ने सोच राखेको छु।
काम सुरु। अच्छा।
र